धेरै समय लाग्यो।
धेरै समय लाग्यो अझ
हजुर, भइसकेको छ त।
ठिक छ, केसरी केही छैन।
अनि फेरि गोविन्दराज भट्टराई र खगेन्द्र संग्रौलाले छ नि गजल नलेख गजल नलेख भन्ने बेलाको गजल हो कि फेरि यो सङ्ग्रह। अनि गोविन्दराज
यो पनि खाँदै गरौँ न यार, के भयो?
किन भने तिनीहरूले त्यसो?
यस्तो भयो नि त, काफिया एउटै भएपछि त गजल त जसले लेखे पनि लगभग लगभग उही अर्थमा आउने भयो कि भाइ, होइन, एउटै एउटै अर्थ।
यो चाहिँ सुनौँ न। अँ अँ
अनि के पनि भन्यो भने अब यो एउटा गल्लीमा एउटा भिडमा होइन हिँडिरहेको एउटा भिड, एउटा गल्लीमा हिँडिरहेको भिड जस्तो गजल लेखेर पनि गजल हुन्छ होइन।
उम्,
भिडमा को को हो भनेर कसरी छुट्याउने, छुट्टिन पऱ्यो नि त, यो हो यो भनेर छुट्टिन पऱ्यो नि त होइन।
उम्,
गजलले भिड बनाउने हो, गजल गल्लीमा हिँड्ने हो भन्ने यस्तै यस्तै कुरा गोविन्दराज भट्टराईले गर्नुभएको थियो।
उम्, उम्,
अनि त्यसपछि यो पानीको आकाश लिएर जीवन कार्कीले लिएर गए, गएर दिइसकेपछि मैले लेख्ने भनेको गजल, मैले भनेको गजल भनेको चाहिँ
अन्ना मण्डलीमा हजुर पनि हुनुहुन्छ,
पहिला एक म त्यहाँ जान खोजेको पनि हो होइन, म टिचिङ उसले नै गर्दाखेरि म चाहिँ नभ्याएको, लिएर पनि नगएको, म जानै नभ्याएको, त्यो लिएर लिएँ भन्ने स्थिति पनि नभएको।
सदस्यता लिनुभयो। ए जय दाईहरू,
त्यही बेलामा जय गौडेल त
जय गौडेल,
सुरेश
सुरेश भए, सुवेदी
जय दाई पनि स्याङ्जाकै होइन?
जय गौडे,
हो,
जय दाईको
गाउने
गजल मैले सुने,
गायकी यस्तो दामी,
दामी छ गायिका।
दामी भयो, दामी बहुत दामी।
तपाईँको पनि दामी छ नि, तपाईँको दामी छ यतिको गायक होइन
हामी त कहाँ
हार्मोनियमै बजाएर
हो।
गायक हो त अनि, हामी त यसलाई हामीलाई गायन नभन्नुहोस् कि, हामीलाई तरन्नुमसम्म भनिदिनुहोस् क्या,
छोरीलाई पनि उस्तै बनाउनु भयो।
ल भयो, त्यो भएन, जेसुकै भए पनि छ यस्तोलाई यो गाउन सक्ने हो भनेदेखि
होइन? हामीलाई के गायन भनिदिनु,
होइन, यो तरन्नुम हो,
त
तरन्नुम भनिदिनुहोस् हामीलाई, त्यतिसम्म चाहिँ ठिकै हो।
यो एउटा वाचन शैली हो, त्यो भनेको गायकी हो।
गायनमा होइन।
गायकी हो
त्यो गायक हो।
उहाँकै पनि नहुन सक्छ, अझ लालकाई दाईहरूको कसैको होला त्यो गायकी
त्यो गायक।
छ नि, जस्तो हाम्रो कमल विष्टहरूको छ नि त, उनीहरूको
पक्कै सङ्गीतमा
ल अब एउटा
राम्रो छ।
केलत बस्यो मलाई त्यस्तो भयो, त्यस्तो गायकी
है झ्याम्म बनाउँछ यार गायकीले, गायकीले पनि झ्याम्म बनाउँछ, गायनले नै बनाउँछ।
झ्याम्म अनि आत्मा भर्ने नै चिज त्यो हो क्या, लय हो।
तर यिनीहरू
नेपालमा अहिले बल्ल सुरु भयो।
बल्ल सुरु भएको गजल लेखिन्छ त अब नेपाल। तपाईँहरूले चिन्ता नगरे, मैले अस्ति नै भने नि त, तपाईँहरूले चिन्ता नगरे हुन्छ क्या तपाईँहरूले अब खासै।
होइन, छ आउँछ सेयर अहिले थाहा पाइसक्यो, थाहा भइसक्यो।
जस्तो म त पछिल्लो समय कसैले दाइले अस्ति अघि भन्नुभयो त्यो खगेन सङ्ग्रौलाले गजल नलेख, कसैले गजल नलेख भन्यो भने त्यसले भन्न खोज्यो गजल नलेख होइन क्या, फरक चाहिँ लेख भन्न खोज्यो,
अँ,
त्यही हो नले।
फरक चाहिँ लेख।
अनि यो देखाउने बित्तिकै मैले यस्तो भनेको
अहिलेसम्म लेखिरहेको छ नि जुन गजल, त्यो गजल नलेख भन्न खोजेको क्या उसले त,
अँ,
त्यही नै हो,
त्योभन्दा फरक लेख,
ए, हस्,
आशय त्यही नै थियो।
त्यही हो भन्नु। म त त्यसरी नै बुझ्छु।
यस्ता सबै त्यही हो, मैले बुझेको पनि त्यही हो, उहाँले नराम्रो भन्नुभएको चाहिँ होइन।
होइन, त्यस्तो होइन। पछिल्लो समय कहाँ कतिपय कता कता गजल नै होइन भन्ने यस्तो यस्तो प्रवृत्ति छन्। यो विषयसँग हामी धेरै नजिक रहनुपर्छ, तर धेरै टाढा देखिनुपर्छ। हामी चाहिँ लेख्नेहरू चाहिँ बहस गर्नेहरू त आइरहन्छन् गरिरहन्छन्, बहस गर्नेहरूले चाहिँ छोड्नु भएन नि त।
भएन।
बहस गर्नेहरूले बहस गर्न छोडिदियो भने त हामी सिद्धियौँ त। हाम्रो धरातल त्यही हो, अग्रजहरूको बहसबाट हामीले लेख्ने हो क्या, होइन?
हो, अँ।
अनि हाम्रो के अरे तपाईँलाई पनि मैले अस्ति भर्खरैबाट कति 8-10 महिना भएन अगाडि त, अनि गाएर मलाई एकदम उनी बनाएको, मलाई त लट्ठै पारेको,
त्यस्तै त हो नि।
झनन्न पारेको होइन?
झनन्न पारेको होइन, हामी थियौँ नि त।
हो,
अनि अहिले आएर यी दुईजनाको छ नि
अँ,
एकदम यसलाई वा नभन्ने, यसलाई यो गजल मन नपराउने कोही छ भने न त गजलको पाठक हो न त गजल लेखक नै हो। गजल लेखक, गजलको पाठक, यी दुवैलाई वा वा हुने गजल चाहिँ यी हो,
स्तब्ध बनाउने खालका गजलहरू
होइन त नि।
अचम्म होइन, यस्तो लेख्ने मान्छेहरू मतलब राम्रो लेख्ने मान्छेहरू
सुन्दै
अब आउनुपर्छ।
छन् दाइ।
एउटा के गरौँ भने भाइहरू, म एउटा सल्लाह है, म यसो विचार होला नि, तपाईँले पनि गजल सङ्ग्रह जब आउँछ एउटा सिडी नै तयार पार्नु, सबै गाएर पनि राखिदिनु, तपाईँले पनि त्यही गर्नु। त्यो गरेपछि तपाईँको गजल खोजी खोजी पढ्छन्, तपाईँलाई सुन्छन्, यति सुन्छन् निदाउँछन्,
पढ्छन्, सुन्छन्।
किताबभन्दा पनि त्यही प्रचलन आइसक्यो डिजिटल जमानाको।
अँ,
सुनाउ के अरे निदाउँछन् भाइ, यस्तो राम्रो छ, यति राम्रो छ नि। यो प्रशंसा यो शब्दमा उतार्न सकिन्छ?
अँ। सकिन्न दाइ।
सकिँदैन।
जस्तो टिकटक हेर्दाखेरि अहिले भनौँ न प्रदीप रोदन, लक्ष्मण सङ्गमको गजलहरू बढी छ क्या टिकटकमा होइन?
पहिला
उहाँहरूको त अलिक गेय त होइन नि त, होइन?
होइन, तर
अनि तर हाम्रा सरहरूको आइदियो भने चाहिँ त्यसले पाउने जुन छ नि त्यो अडियन्स पाउँछ नि एकदमै।
छ छ छ छ यो छिटो गरौँ, अब ढिलो नगरौँ है यसलाई।
नेपाली टिकटकमा चाहिँ सायद मलाई लाग्छ त्यो गाउने गजलहरू खोजिरहेछ क्या त्यहाँको जति अडियन्स छ नि त्यसले।
हिमाल दाइ